हुनुहुन्छ प्रदेश नम्बर 1 कोशी खारेजी संयुक्त सङ्घर्ष समितिको पहिचानको लागि युवा दस्ताको सह उपकमान्डर एबिराज आङदेम्बे। आज उहाँसँग भर्खरै सकिएको इलाम 2 को निर्वाचनको नतिजाको बारेमा आज हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। सेवा र एबिराज सर,
सेवा हजुर।
भर्खरै सकेको इलाम 2 को उपनिर्वाचनमा हैन, जुन रिक्त थियो हाम्रो स्वर्गीय सुभाष नेम्बाङ क्षेत्रमा, अनि तपाईँले पनि एउटा 41 घटकको साझा स्वतन्त्र पहिचानवादी उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई पनि तपाईँले पनि उठाउनु भएको थियो, तर त्यहाँको जनताहरूले त तपाईँलाई त मत दिएन नि, पत्याएन नि, त्यसमा तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण मित्रहरूमा नमस्ते। इलाम जिल्लाको यो रिक्त उपनिर्वाचन चाहिँ हाम्रो पूर्वमा चलिरहेको नोकोसी आन्दोलनको जगबाट हाम्रो उम्मेदवारी थियो र हामीसँग दल थिएन। चुनावी अभियानहरूमा हामीले चाहिँ स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई उठाउँदै गर्दाखेरि हाम्रो छोटो समय अवधिभित्रको हाम्रो चुनाव चिन्हलाई करिब 42वटा वडाहरूमा चाहिँ प्रचार प्रसार गरेर हामीले मत प्राप्त गर्नुपर्ने थियो। त्यहाँका जनताहरू इलामको सबै गाउँपालिकाहरू सबै वडाहरूमा चाहिँ तपाईँको चाहिँ यो स्रोत साधनहरू नपुग्ने र त्यहाँको जनताहरूसँग चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ यो हाम्रो सञ्जाल नभएको कारणले गर्दाखेरि हाम्रो जुन आवाज गाउँ गाउँ टोल टोलसम्म पुग्नु पर्थ्यो त्यो नपुग्नुको कारण पनि एउटा हो। अर्को कुरा भनेको पहिचानको आन्दोलनको रापतापबाट हाम्रो उठेको उम्मेदवारको यो मत अत्यधिक तपाईँको चाहिँ जुन जनताले सहानुभूति रूपमा चाहिँ दिएको मत चाहिँ हामीले कदर गर्नै पर्छ।
तपाईँ बोलिरहँदा त्यहाँ त अनि ठुल्ठुला दलहरूले पैसाको खेलोमेलो गरे भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, यो के कतिको सत्य हो?
त्यो त अब ठुलो ठुलो दलहरूले अहिलेसम्म राज्य सत्ता पुग्नुको पछाडि पनि राज्यको जुन सम्पत्ति दोहन गरेर जनतालाई किन्दै चाहिँ भोट जित्ने त उनीहरूको चाहिँ त्यो त पहिलादेखि चलिआएको परिपाटी नै हो। त्यो अन्तर्गत इलामको क्षेत्र नम्बर 2 को निर्वाचनभित्र चलखेल नहुने त कुरै आएन, किन भन्दा एउटै मात्र क्षेत्रमा त झन् उनीहरू खनिए, देशैभरि पार्टी नै खनिएको थियो।
हजुर।
अर्को कुरा भनेको पहिचानवादी जुन आन्दोलनको रापतापबाट उठाइएको, आन्दोलनको जगबाट उठेको हाम्रो उम्मेदवारको यहाँको चाहिँ जुन जनलहर, त्यहाँको सामाजिक सञ्जाल लगायत त्यहाँका जनताहरूको उत्साहलाई देखेर उनीहरू ठुलो पार्टीहरूको चाहिँ तपाईँको सातो पुत्लै उडिसकेको थियो। त्यो क्रममा त उहाँहरूले त अब त्यो पहिचानवादी पार्टी जुन आन्दोलनलाई दबाउनको लागि त त्यहाँ त पार्टी साटी नभनिकन तपाईँको चाहिँ राजसपादेखि लिएर नेपाली काङ्ग्रेसदेखि लिएर सबैले चाहिँ एमाले पार्टीलाई भोट खन्याएको थियो, जुन चाहिँ कसरी थाहा भयो?
जस
हजुर,
नौकोसीलाई हराउनको लागि चाहिँ सबै दलहरू मिलेका थिए,
हो, आन्तरिक रूपमा उनीहरू मिलेको थियो। राज्य सत्ता नै एउटा ब्राह्मणवादी राज्य सत्ता, ब्राह्मणवादी चरित्रबाट चलिरहेको कारणले गर्दा पहिचानको आन्दोलनलाई जसरी पनि यो देशमा दबाउनु छ, त्यस कारणले गर्दा आन्तरिक रूपमा
त्यहाँ ठुल्ठुलो रकम पनि चलखेल भयो होइन त?
अब प्रत्यक्ष नदेखिए पनि गाउँ गाउँ टोल टोलसम्मको के अरे तपाईँको समाचार अनुसार चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो रकमहरू पनि तपाईँको चाहिँ चलखेल भएको पाइन्छ। र अर्को कुरा भनेको यो अन्तिममा उनीहरू हार्ने स्थिति भइसकेको, अन्तिम 72 घन्टासम्म चाहिँ उनीहरू हार्ने स्थिति भइसकेपछि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको शेखर कोइराला, राजसपाको ठुल्ठुलो नेताहरू हो, सरकारमा अहिले भएकाहरू चाहिँ एक ठाउँ भएर
जस सरकारमा बस्ने सरकारमा रासपा, एमाले र तपाईँको माओवादी चाहिँ एक भएर पहिचानवादीलाई मिलेर हराए।
हराउनको लागि त्यहाँभित्र पनि उनीहरूको पनि चलखेल भयो। जुन इलामको एउटा होटलमा बसेर तपाईँको चाहिँ 72 घन्टा अगाडि चुनावको भोलिपल्ट आज चाहिँ बसेर उहाँहरूले एक प्रकारको चाहिँ गठबन्धन जस्तै गरेर चाहिँ सबै मत चाहिँ तपाईँको चाहिँ एमालेमा खन्याउने भन्ने खालको एउटा ऊ र जनतालाई पनि अब नमानेको जनताहरूलाई चाहिँ किन्नको लागि पनि पैसाको प्रशस्त चाहिँ चलखेल भएको चाहिँ हामीले सुन्नमा आएको छ।
भलै ठुल्ठुला दलहरूले पैसाको चलखेल गरे, यो लोकतन्त्रको त एकदमै कुरूप पक्ष हो होइन र? तर तपाईँहरूसँग पनि पहिचानको लागि 5000 युवा दस्ताहरू छन् भनेर हल्ला गर्नुहुन्छ, त्यो निर्वाचनको आचार संहिता विपरीत ठुल्ठुला दलहरूले क्रियाकलाप गरिरहँदा होइन, तपाईँहरूले चाहिँ किन युवा दस्तालाई चाहिँ परिचालन गर्न सक्नु भएन? कि युवा दस्ता भनेको चाहिँ फेसबुकको सामाजिक सञ्जालको वालमा टाँस्नको लागि मात्रै हो?
त्यो तपाईँको चाहिँ युवा जुन युवा शक्तिहरू हामीले परिचालन गर्ने र इलामको क्षेत्र नम्बर 2 भित्र चाहिँ हामीले प्रशस्त युवाहरूलाई परिचालन गर्ने हाम्रो रणनीति अनुसार चाहिँ ठाउँ ठाउँमा हामीले गरेका थियौँ। र अहिले चाहिँ आधुनिक अलिकति यो टेक्नोलोजीले पनि हामीलाई अलिकति साथ दिएन। र अर्को कुरा भनेको युवा भनेको चाहिँ शान्तिको लागि हामीले आफ्नो पहिचान प्राप्ति गर्नको लागि, भूमि मुक्तिको लागि, भूमिलाई सुरक्षा गर्नको लागि र शान्तिको लागि गरिएको कारणले गर्दा त्यो चाहिँ गठन गरिएको कारणले गर्दाखेरि उहाँबाट इन्फर्मेसनहरू आयो। कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ फलो गर्ने क्रममा चाहिँ उनीहरूले टेक्नोलोजी प्रयोग गरे। टेक्नोलोजी भनेको त अहिले त क्युआर सिस्टम छ होइन।
क्युआर सिस्टमबाट पैसा वितरण गरे,
अब अर्को कुरा भनेको उनीहरूसँग वडा तहसम्म जितेका त्यो वडाका चाहिँ प्रतिनिधिहरू मार्फत चाहिँ उनीहरूले फोन मार्फतै गरे। त्यो भइसकेपछि प्रत्यक्ष रूपमा हामीले धेरै ठाउँमा काउन्टर गर्नु खोज्दा पनि हामीले चाहिँ पाउन सकिएन। र कतिपय ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ त्यो प्रत्यक्ष रूपमा हामीले उनीहरूको त्यो जासुसको रूपमा हिँडेकाहरूलाई कतिपय ठाउँमा यसलाई फ्लास गरिएन, तर उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ अखडा बनाएर रोकेर तपाईँको चाहिँ अलिअलि भौतिक कारबाहीहरू पनि गरिएको छ।
रोक्नुभयो तपाईँले।
यो चाहिँ बाहिर चाहिँ हामीले ल्याएनौँ।
जे होस् हारियो नि, जनताको जनादेशलाई त स्वीकार्नुहुन्छ।
जनताको यो जुन कोशी नो कोशी अन्तर्गतको पहिलाको पहिचानवादी पार्टीहरूले पहिचानबादी के अरे तपाईँको चाहिँ के अरे पार्टीगत सङ्घ संस्थाहरूले उठाएको आन्दोलनलाई अहिलेको यो कदर मान्नुपर्छ। अर्को कुरा भनेको जनताको लहर चाहिँ थियो, तर पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ सारा पार्टी नै खनेर सामदाम दण्डभेद नै प्रयोग गरेपछि पैसाको खोलै बगाएपछि चाहिँ त्यो परिस्थिति आएको, किनभने जनताको चेतना लेभल कम्ती।
अलिक अनि एक प्रकारले तपाईँको मुढाले त सामाजिक सञ्जाल त कब्जा गरेको थियो है, सञ्जाल कब्जा गरेको देख्दा त मुढाले सत्त जित्छ भनेर सबैले अनुमान पनि लगाइरहेको थिए, तर यथार्थमा त त्यस्तो परिणाम आएन नि।
अघि नै मैले भनिसकेँ, एउटा चाहिँ पूर्वको पहिचानको आन्दोलनको जगबाट उठेको साझा स्वतन्त्र, अहिलेको चाहिँ अब स्वतन्त्र उम्मेदवार भन्ने बित्तिकै साझा हुन्छ। जुन लहर चाहिँ एकदम राम्रोसँग उठेको थियो, मिडिया सञ्जाल के अरे राष्ट्रिय मिडियाहरू पनि तपाईँको चाहिँ त्यहाँनिर हार खाइसकेको अवस्था थियो। त्यो तरिकाले हाम्रो हुइम जाइरहेको थियो, तर त्यो हुइमलाई चाहिँ मतमा परिणत गर्नको लागि चाहिँ हामीले टोल टोलसम्म पुग्ने क्रम हुँदा हुँदै चाहिँ हाम्रो चाहिँ समयले त्यहाँ समय छोटो भएको कारणले हामी पुग्न सकेन।
त्यसो समय छोटो भयो भने
अब हामीसँग एक हप्ता मात्रै टाइम भएको भए चाहिँ हामीले सर्वसम्मत रूपमा जित्थ्यौँ।
तपाईँहरूको उम्मेदवार फाकफोक गाउँपालिकाकै क्षेत्रबाट नै तपाईँहरूको उम्मेदवारलाई मत खसेन होइन, त्यसमा तपाईँलाई के लाग्छ? पहिचान भन्ने के हो भनेर तपाईँले जनतालाई मतदातालाई बुझाउन नसकेको कि उहाँहरूले बुझ्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा ठुलो कुरा, मेन कुरा चाहिँ मैले त्यहाँ स्थलगत बुझ्दाखेरि चाहिँ त्यहाँको जनचेतना अत्यधिक कमजोर छ। किन भन्दाखेरि अहिले इलाम जिल्ला देशकै सबैभन्दा एउटा चाहिँ शिक्षित बसोबास गर्ने, इलाम विकसित एउटा प्रकृतिले राम्रो सिर्जिएको ठाउँ हो भनेर हामीले परिकल्पना, जब इलामको चाहिँ फाकफोकथुम भन्नेमा पसिन्छ नि, त्यो ठाउँमा अहिलेसम्म कुनै ठाउँमा तपाईँको चाहिँ दूरसञ्चार के अरे नेटवर्क पनि छैन।
हजुर
कुनै तपाईँको चाहिँ अहिले त्यो होल गाउँपालिकाभित्र 10 मिटरको पिच रोड पनि छैन, होइन?
हो र,
अब तपाईँको चाहिँ त्यहाँनिर कतिपयमा स्रोत साधनै पुग्दैन भनेपछि त्यहाँको जनतालाई चाहिँ एमाले काङ्ग्रेस भन्ने ठुला दलहरूले हो साँच्चीको कुरो हो, मैले प्रत्यक्ष पुगेरै यो चाहिँ अनुभूति गरेको कुरा हो।
साँच्चै अन्याय गरेर आएको रहेछ होइन?
र जनतासँग प्रत्यक्ष हेर्दा पनि त्यहाँ त्यस्तो खालको यो पहिचान के हो, होइन, आफ्नो अस्तित्व के हो भन्ने कुरा भन्दा पनि एक दिन कसले राम्रोसँग चाहिँ तपाईँको चाहिँ खानु लाउन दिन्छ, होइन, कसले आश्वासन बाँड्छ, त्यहाँमा नै लिप्त भएको कारणले ठुलो दलहरूले चाहिँ त्यहाँ चाहिँ अत्याधिक कब्जा गरेर बसेको ठाउँ भएको कारणले गर्दा पनि त्यो एउटा असर हो। त्यस कारणले गर्दाखेरि यो सबैभन्दा ठुलो कुरा चेतना हो। अबको त्यहाँको जनताले चाहिँ 84मा चाहिँ अहिले चाहिँ पछिल्लो समय यो सञ्जालहरूबाट गाली गलौज त अब त्यसलाई गाली गलौजको रूपमा लिनु भएन।
एकछिन एकछिन एकछिन, अहिले सामाजिक सञ्जालमा फाकफोकथुमका मतदाताहरूलाई भेडा भनिरहेका छन्, सुँगुर भनेर गाली गरिरहेका छन्, के यसो भन्दा चाहिँ 84मा पहिचानवादीहरूकै लागि मत बढ्छ कि त्यहाँका मतदाताहरू चिरेर घट्छ? ल तपाईँले भन्नुहोस् त, के लाग्छ तपाईँलाई?
अब यस्तो हो, समग्रमा तपाईँको चाहिँ पहिचान भनेको चाहिँ त्यो फाकफोकथुमको त्यो गाउँपालिकाभित्र रहेका त्यहाँका आदिवासीहरूको आफ्नो अधिकार प्राप्तिको लागि चाहिँ के अरे एउटा एउटा चाहिँ सहभागिता मार्फत हामीले चाहिँ जनादेश मार्फत चाहिँ हाम्रो मत लिनको लागि हामीले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ आह्वान गरिएको हो। र यसभित्र चाहिँ तपाईँको त्यो फाकफोकथुममै भोट नझरेपछि चाहिँ त्यहाँका तपाईँको चाहिँ बाहिर जति पनि अब देश विदेश बस्ने लगायत अलिक शिक्षित युवा जमातहरूले चाहिँ तपाईँको चाहिँ जे आशा गरे त्यो जनताहरूले फुलफिल गर्नु नसकेपछि उनीहरूको आक्रोश हो। तथापि पनि योलाई चाहिँ सकारात्मक लिनु पर्यो त्यो त्यहाँका चाहिँ फाकपोकथुमवासीहरूले चाहिँ। किन भन्दाखेरि हो हामीले कसलाई के अरे पक्ष पोषण गरिरहेको छ त राज्यमा। अब त्यहाँबाट एमालेमा हालेर गएको भोट कसले केपी ओलीले प्राप्त गर्ने हो।
हजुर हजुर।
केपी ओलीले प्राप्त गर्नु भनेको उसले सङ्घीयता पहिचान दिँदिनँ भन्ने मान्छे हो। भनेपछि त आफ्नो खुट्टामा आफै बन्चरो हान्यो त्यो जनताले। त्यस कारणले अब उहाँहरूले सिक्नुपर्छ, नेक्स्ट 84मा चाहिँ भोट चाहिँ अब चाहिँ पहिचानवादीलाई दिनुपर्छ भन्ने हो।
तर यसरी गाली गलौज गरिरहँदा त उहाँले त मत दिँदैन होला।
हाम्रो गाली गलौजलाई चाहिँ सकारात्मक लिनु पर्यो होइन।
तपाईँहरूले गएर सम्झाउनु पऱ्यो नि त मतदाताहरूलाई, पहिचान भनेको यो हो भनेर तपाईँहरूले बुझाउन सक्नु पऱ्यो नि त।
हामी सम्झाउँछौँ होइन, हामीले आफ्नो यो टिमबाट त्यो गाली गलौज छैन, त्यो भनेको चाहिँ शिक्षित नागरिकहरूबाट आक्रोश हो। त्यसलाई आक्रोश भनेको चाहिँ किन हालेनन्, किन बुझेनन्, यत्रो मान्छे मरिरहेको छ, यत्रो तपाईँको चाहिँ त्यही पहिचान त्यही माटो उनीहरूकै लागि चाहिँ काम गरिएको छ र उनीहरूले नै हामीलाई चाहिँ किन भोट दिएन भन्ने एउटा आक्रोश हो नि त। त्यसलाई त सकारात्मक लिनु पर्यो नि त जनताले।
त्यसो भनिरहँदा अब 84को निर्वाचनमा पनि तपाईँले चुनावको बेला मात्रै हो हल्ला गर्ने हो कि?
हाम्रो भनेको चाहिँ आफ्नो अधिकार आफ्नो चाहिँ सदुपयोग आफै गरौँ होइन, आफ्नो गाउँ आफै चाहिँ तपाईँ सञ्चालन गरौँ, हाम्रो अधिकार प्राप्ति आफै गरौँ भन्ने हिसाबले।
हजुर, मैले भन्न खोजेको के हो भने नि, अहिलेदेखि नै पहिचान भनेको यो हो, यस्तो हो, धर्म संस्कार संस्कृति भाषा लिपि च्याब्रुङ होइन धिमे अब होइन सेलो भनेको चाहिँ यो हो भनेर तपाईँले प्रशिक्षण त दिनु पऱ्यो नि त्यहाँको जनताहरूलाई भन्नु खोजेको कि तपाईँहरू चुप लागेर 84मा मात्रै कराउने भन्नु खोजेको?
हजुर। अहिले होइन, त्यस्तो हुँदैन। अब जति पनि जनमत आएको छ, जनमतले हामीलाई चाहिँ तपाईँको चाहिँ जति पनि हाम्रो स्वतन्त्र साझा उम्मेदवार पहिचानको पक्षमा जति पनि त्यहाँ जिरै भयो भन्ने होइन नि त, त्यहाँबाट त 100, 150, 200 मत आइरहेको छ।
जे सन्तुष्टि हुनुहुन्छ यो 900 क्रस गरेको छ फाकपोकथुममा।
अब त्यसलाई चाहिँ नेक्स्ट 84मा चाहिँ 900 क्रस गरेको छ, 900 जनताले तपाईँको चाहिँ बुझेको छ। तर अन्य जनताहरूले नबुझ्नु भनेको चाहिँ अब हाम्रो प्रशिक्षणको खाँचो पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यो इलाम 2 को जुन मत परिणामलाई हामी चाहिँ सकारात्मक रूपले लिँदै अब 84को लागि हामी प्रशिक्षित गराउँदै, जनतालाई प्रशिक्षित गराउँदै त्यो ठाउँ ठाउँसम्म पुगेर सङ्गठनलाई अगाडि बढाउने त हाम्रो त नीति बनिसकेको छ। जस्तै आज जोगमाई गाउँपालिकामा आज चाहिँ कार्यक्रम छ, त्यहाँनिर चाहिँ धन्यवाद कार्यक्रम छ।
धन्यवाद।
त्यसरी नै सबै फाकपोकथुम लगायत सबै पालिकाहरूमा हामी पुगेर होइन उहाँहरूको मतलाई कदर गर्दै अब हामीले बुझेर जानुपर्छ भन्ने हिसाबको प्रशिक्षणहरू हुँदै जान्छ।
एउटा पहिचानको लागि युवा दस्ताको उप कमान्डर होइन तपाईँ, उप कमान्डरको हैसियतले त्यहाँ इलाम २ को मतदाताहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
हजुर, म चाहिँ सर्वप्रथम इलाम 2 को सम्पूर्ण तपाईँ मतदाताहरूलाई चाहिँ म पहिचानको लागि युवा केन्द्रीय सहकमान्डर विराज आङदेम्बेको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि अत्यन्त सकारात्मक लहर थियो, जुन हुइम जुन आएको थियो, जनताको लहर आएको थियो, त्यसलाई छोटो समयको कारणले गर्दाखेरि टोल तहसम्म हामीले जनता समक्ष आफ्नो एजेन्डा बुझाउनु नसक्नु र त्यहाँसम्म सङ्गठनिक रूपले अगाडि बढ्नु नसक्नुले पनि हाम्रो एउटा अलिकति त्यो कमजोरी टाइमको चाहिँ टाइमले चाहिँ हामीलाई चाहिँ क्याच गर्न सकेन। अब हामी पुग्छौँ र अब नेक्स्ट 84को लागि चाहिँ हामीले चाहिँ त्यहाँबाट सर्वसम्मत रूपमा चाहिँ हाम्रो त्यो माटोले जित्नुपर्छ, त्यो पहिचानले जित्नुपर्छ भन्नेमा चाहिँ सबै जुट्नको लागि सम्पूर्ण इलामवासीलाई चाहिँ म अनुरोध गर्दै गर्न चाहन्छु।
हवस् त, संवाद र समयको लागि।
हस्, सेवा, धन्यवाद।